अहिलेको सरकारले के नबुझ्या हो, न हामीले नबुझ्या हो। कम्तीमा पनि नेपालमा यत्रो इन्डिया अर्को राष्ट्रदेखि चाहिँ 22-24 अर्ब रुपियाँको चाहिँ तरकारी फलफुल आउँछ भने त्यति आफै बाहिरकोलाई बरु बन्द ट्याक्स बढी उठाएर हुन्छ कि बन्द गराएर चाहिँ नेपालका पहाडी क्षेत्र जो जहाँ जहाँ उत्पादन हुने क्षेत्रहरू छन् त्यसलाई चाहिँ पकेट एरिया गरेर त्यहाँको राज्यले सहकारी गाडीहरू लिएर चाहिँ यो बजारमा त्यहाँको सामानहरू ल्याउने लाने व्यवस्था मिलाइदिएदेखि पहाडको किसानहरूलाई चाहिँ धेरै आधार हुने थियो, उनीहरूलाई चाहिँ रोजगारीको पनि हुन्थ्यो, उनीहरूको आम्दानी वृद्धि हुन्थ्यो। खोलामा चाहिँ 12 देखि 15% पानी छोड्नै पर्छ, सिरिजङ्गाले त्योभन्दा कममा हुँदैन भनेर हामीले भनिरहेका छौँ। सिरिजंघा गाउँपालिका एकदम दुर्गम गाउँपालिका हो, जहाँ ताप्लेजुङको अत्यन्तै कञ्चनजङ्घाको फेदमा रहेको गाउँपालिका, जिल्ला सदरमुकामदेखि धेरै टाढा, सबैभन्दा ताप्लेजुङ जिल्लाका 9वटा स्थानीय तहमध्ये सबैभन्दा टाढा पर्ने स्थानीय तह नै सिरिजंघा गाउँपालिका हो।
नेपाली कङ्ग्रेसका युवा नेता तथा ताप्लेजुङको सिरिजंघा गाउँपालिकाका अध्यक्ष लालकृष्ण चौहानजी हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
भर्खरै सिरिजंघा गाउँपालिकाको बजेट पनि पारित गरेर तपाईँ काठमाडौँ आउनु भएको छ। सिरिजंघा गाउँपालिकालाई अलिकति नवीन रूपमा अगाडि बढाउनका लागि यो पटकको बजेटमा कस्ता कार्यक्रमहरू राख्नु भएको छ?
आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमहरू हामीले असार 10 गते नै पास गरिसक्यौँ र नीति तथा कार्यक्रममा सिरिजंघा गाउँपालिकामा आफ्नै गाउँपालिका कसरी सक्षम हुने र सिरिजंघा गाउँपालिकाको रोजगारीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सिरिजंघा गाउँपालिकामा धेरै किसिमका कामहरू हामीले अगाडि सारेका छौँ। जस्तै त्यहाँनिर चाहिँ आफ्नै गाउँपालिकाको कच्चा पदार्थ धागोहरू उत्पादन गरेर त्यहाँ चाहिँ घरेलु महिलाहरूलाई रोजगारी दिएर उद्योगहरू स्थापना गर्ने र त्यहाँको चाहिँ उत्पादन भएको चिजहरू हाम्रो 8वटा वडाहरू छन् मेरो गाउँपालिकामा, जहाँ सबै गाउँपालिका सबै वडामा भएका विद्यालयहरूमा कक्षा 5 सम्म हामीले विद्यार्थीहरूको लागि चाहिँ ड्रेस आफ्नै गाउँपालिका उत्पादन भएको वितरण गरेका छौँ र त्यो व्यवस्था मिलाएका छौँ र हामीले अन्यबाट नल्याउने भन्ने हाम्रो योजना छ। र आउँदा दिनहरूमा पनि कृषिलाई अझ आत्ममुखी बनाएर जुन सिरिजङ्घाभित्र पस्ने खाद्य सामग्री तरकारी बालीहरू चाहिँ तरकारी सागसब्जीहरू आलु लसुन प्याजी हरेक कृषि उपजहरू उत्पादन भएको चिजहरू सकभर गाउँपालिकामा नवितरण र हाम्रो उत्पादन भएको चिजहरूलाई बाहिर पठाउन सकियो भने हाम्रो त्यो चाहिँ कृषिमा परिवर्तन हुन्छ भन्ने सोच राखेका छौँ र हामी त्यही सिलसिलामा चाहिँ बजेट पनि हामीले बनाएका छौँ र हामीले अलिकति शिक्षालाई बढीभन्दा बढी जोड दिएका छौँ। जस्तो हामीले गाउँपालिकाले योभन्दा 3 वर्ष अगाडिदेखि नै सिरिजंघा गाउँपालिकाले प्रत्येक 8वटा मावि विद्यालयबाट चाहिँ छनौट भएर प्रथम हुने विद्यार्थीलाई हामीले चाहिँ एउटा प्राविधिक शिक्षा पढाइरहेका छौँ, जस्तो कृषि र पशु। त्यस्तै गरेर हामीले डाक्टर पनि पढाइरहेका छौँ गत सालदेखि नै। जस्तो सिरिजंघा गाउँपालिका एकदम दुर्गम गाउँपालिका हो, जहाँ ताप्लेजुङको अत्यन्तै कञ्चनजङ्घाको फेदमा रहेको गाउँपालिका, जिल्ला सदरमुकामदेखि धेरै टाढा, सबैभन्दा ताप्लेजुङ जिल्लाका 9वटा स्थानीय तहमध्ये सबैभन्दा टाढा पर्ने स्थानीय तह नै सिरिजंघा गाउँपालिका हो। र जुन गाउँपालिकामा त्यहाँबाट नागरिकता निकाल्नु पर्ने, जग्गा पास गरेर जानुपर्ने, मालपोत जिल्ला, यी हरेक कुरामा चाहिँ अलिकति टाढा भएको कारणले गर्दाखेरि जनतालाई धेरै दुःख छ। त्यसमा अलिकति हामीले अब बाटोघाटो पुगे पनि बाढी पहिरोको कारणले बढी दुःख दिने गाउँपालिका पनि पर्छ र यो गाउँपालिकामा डाक्टरहरू चाहिँ धेरै पुरानो पहिलेदेखि नै त्यहाँ बस्नै नमान्ने, उनीहरूलाई चाहिँ अब नाफा नहुने, सायद उनीहरूलाई घाटा भएको महसुस भएर चाहिँ नबसेका होलान्। र त्यो सिलसिलामा हामीले के सोच्यौँ भने गाउँपालिकाले डाक्टर आफ्नै गाउँमा उत्पादन गऱ्यौँ भने उसले 2 वर्ष चाहिँ गाउँपालिकालाई सेवा गर्ने सोचका साथ हामीले डाक्टर पढाइरहेका छौँ विद्यार्थीहरू। गत साल एकजना विद्यार्थी हाम्रो सिनामको एकजना भाइ हुनुहुन्छ, अहिले सिकाइचा 3 नम्बर वडाको भाइ तीर्थ पौडेल भन्ने हुनुहुन्छ र उनीहरूलाई हामीले बजेट छुट्याएका छौँ र उनीहरूको शर्त 2 वर्षसम्म गाउँपालिकामा सेवा गर्ने भन्ने सोचले हामीले राखेका छौँ र शर्तनामा पनि उनीहरूको बुबा आमा आफन्तलाई शर्तनामा गराएर हामीले पढाइरहेका छौँ। र त्यसले चाहिँ लगातार गाउँपालिकाको केन्द्रमा रहेको हस्पिटल अब नेपाल सरकारको नीतिअनुसार चाहिँ हाम्रो गाउँपालिकामा रहेको भवन 10 सयको लागि बनिरहेछ। यो निर्माण चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र त्यहाँ चाहिँ सुचारू अहिलेसम्म डाक्टर चाहिँ हामीले राखेको कसरी छ भने उसले पाउने 57,000 सेवा सुविधा छ, तर त्यसमा डाक्टरहरू बस्न नमानेको हामीले कोटामा पटक पटक सरकारसँग आग्रह गर्दा पनि डाक्टर राख्न नसकेको हुँदा गाउँपालिकाले 50,000 फेरि प्लस थपेर डाक्टर राखेको छ। त्यस पछाडि चाहिँ डाक्टर हाम्रो गाउँपालिकामा बसिराख्नु भएको छ र आम जनताले सेवा पाइरहेका छन्। जस्तो अब गाउँमा हरेक समस्या हुन्छ, कोही मान्छे झन्डेर मर्छ, कोही लडेर मर्छ, अहिले राज्यको नीतिअनुसार पोस्टमार्टम गर्नुपर्छ, त्यो कुरामा चाहिँ डाक्टरको अत्यन्तै आवश्यकता पर्छ। त्यस कारणले गर्दा हामीले डाक्टर, हामीले विद्यार्थीहरू, हाम्रै उत्पादन भएको विद्यार्थीहरूलाई आवश्यकको व्यवस्थापन गरेर पढाइरहेका छौँ।
र सिरिजङ्गामा यी शिक्षामा पनि हाम्रो लगानी धेरै छ, स्वास्थ्यमा पनि लगानी हाम्रो धेरै छ र किसानहरूमा पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ। अब हामीलाई के छ आवश्यकता भने सिरिजङ्घा गाउँपालिकाले कृषिलाई किसानसँग नजिक भएर जानको लागि चाहिँ कृषकहरूले उत्पादन गरेको वस्तुहरू राज्यलाई अथवा त्यहाँको स्थानीय सरकारले जिम्मा लिने र उनीहरूको बजारको व्यवस्थापन गर्न सक्यो भनेदेखि पक्कै पनि त्यहाँको बसाइसरेर जाने कम, त्यहाँको आम जनताले पाउने सुविधा र सरकार भएको महसुस गर्छन् भन्ने सोचका साथ म अहिले काठमाडौँ भर्खर आइपुगेको छु र मैले विभिन्न मन्त्रालयमा गएर अहिले बाढी पहिरोको समस्या छ ती पनि वस्तुहरू पेसेको छु र अरू अरू डकुमेन्टहरू पेसेको छु र नेपाल सरकारले पनि त्यो गाउँपालिका दुर्गम भएको हैसियतले हाम्रा सुनाइहरू, हाम्रो सिफारिसहरूका मागहरू चाहिँ हाम्रो सम्बोधन हुन्छ भन्ने आशा लिएको छु। र अब आगामी दिनमा सिरिजङ्घा गाउँपालिका तत्काल हामीले चाहिँ कृषिमा लगानी गरेर चाहिँ विभिन्न ठाउँमा विभिन्न वडाहरूमा चाहिँ सामान्य मिनी सालको कोल्ड स्टोर निर्माण गऱ्यौँ गत साल, यो सालमा। अब आउनेमा चाहिँ 8-10 करोडको ठुलो कोल्ड स्टोर बनायौँ भने किसानहरूले उत्पादन गरेको चिजलाई व्यवस्थापन गर्ने त्यो ठाउँमा सक्यौँ भने किसानहरूलाई प्रतिस्पर्धा गराएर सिरिजङ्घाको कृषिलाई अलिक आधुनिक क्रममा लान सकिन्छ। र त्यहाँ चाहिँ सिरिजङ्घा गाउँपालिकाभित्र बाहिरबाट आउने जति आलु, लसुन, प्याजहरू, तरकारीहरू जति आउँछ त्यो आयात भएकोलाई चाहिँ हामीले निर्यात गर्नुपर्छ भन्ने अठोट राखेर हामी यसमा लडिरहेका छौँ र हामी नेपाल सरकारसँग यो कोल्ड स्टोर निर्माणको लागि हामी तत्काल चाहिँ यसलाई अझै कसरी जाने हामी मन्त्रालयगतमा चाहिँ छलफल गर्ने प्रक्रियामा छौँ।
तपाईँले भन्नुभयो कि सिरिजंघा गाउँपालिकालाई अलि नवीन रूपान्तरणका साथ हामी अगाडि बढ्दैछौँ भनेर। त्यसका लागि अब यो बजेट कार्यान्वयन गरेर जाँदै गर्दा जनताहरूले पहिलेको अवस्थाभन्दा जसले चाहिँ चुलो बाल्न नै कष्टप्रद दैनिकी धान्नुपर्ने अवस्था छ, ती जनताहरूका लागि चाहिँ तपाईँले कस्तो कार्यक्रम बनाउनु भएको छ?
बाहिरकोलाई बरु बन्द ट्याक्स बढी उठाएर हुन्छ कि बन्द गराएर चाहिँ नेपालका पहाडी क्षेत्र जो जहाँ जहाँ उत्पादन हुने क्षेत्रहरू छन् त्यसलाई चाहिँ पकेट एरिया गरेर त्यहाँको राज्यले सहकारी गाडीहरू लिएर चाहिँ यो बजारमा त्यहाँको सामानहरू ल्याउने लाने व्यवस्था मिलाइदिएदेखि पहाडको किसानहरूलाई चाहिँ धेरै आभार हुने थियो, उनीहरूलाई चाहिँ रोजगारीको पनि हुन्थ्यो, उनीहरूको आम्दानी वृद्धि हुन्थ्यो। त्यसले गर्दाखेरि बसाइँ सर्ने जुन क्रम छ अहिले त्यो बसाइँ सर्न पनि अन्त्य हुने थियो। पहाडमै मान्छेले जनताहरूले चाहिँ छोराछोरी पढाउने, त्यहाँनिर चाहिँ माथि अब खेती गर्न जाने व्यवस्था हुन्थ्यो। अहिले खालि बाहिर वैदेशिक रोजगारको कारणले धेरै चाहिँ युवाहरू बाहिर जानु परेको अवस्था छ र पहाडी क्षेत्रमा धेरै जग्गा जमिनहरू बाँझोपन हुने अवस्था छ। अहिलेको समयअनुसार चाहिँ हाम्रो चाहिँ के छ समाज भने अलिक पढेलेखा भएपछि अब पुरानो शैलीले काम नगर्ने, उनीहरूले नयाँ धेरै अब खोज्ने र समयअनुसारको र जनशक्ति अनुसारको चाहिँ सरकारले अलिकति काम चाहिँ कुना काप्चासम्म पुर्याउन नसकेको जस्तो मलाई लाग्दछ। र यसमा पनि सरकारले चाहिँ सबै पहाडी क्षेत्रमा कहाँ के कस्तो उत्पादन हुन्छ, उत्पादन भएको चिजलाई चाहिँ सरकारले कुन ढङ्गले अनुदान दिएर हुन्छ, कसरी दिएर हुन्छ, नेपालका सबै बजार बजार चाहिँ व्यवस्थापन गरेदेखि आम नेपाल चाहिँ सुध्रिने छिटो थियो। तर बाहिरी हामीले ल्याएर कति दिन ल्याउने, त्यो बाहिर ल्याएकोले गर्दा पहाडी क्षेत्रमा राम्रो माटो भए तापनि मानिसलाई के छ भने आफ्नो नबिके पछाडि बाहिरकै किनेर खाने, तर छोराछोरी चाहिँ बाहिर विदेश पठाउने, यो भएको परिस्थितिले गर्दाखेरि पहाडी क्षेत्रमा चाहिँ जग्गा जमिन बाँझोपन हुन्छ कि भन्ने उद्देश्य छ। त्यस कारणले मैले चाहिँ अहिले मेरो गाउँपालिकामा के छ भने योभन्दा म अगाडि 5 वर्ष वडा अध्यक्ष पनि काम गरिसकेको हुँ र अहिले म पालिकामा जनताले मलाई काम गर्ने अवसर दिनुभएको छ र त्यो कामको जिम्मा पनि लिएको छु। र यही सिलसिलामा हामीले चाहिँ 5 वर्ष योभन्दा अगाडि चाहिँ किवी एकदम उत्पादन हुने हाम्रो क्षेत्रमा किवी उत्पादनको लागि हामीले कृषिमा चाहिँ लगानी गरेका छौँ। बिरुवाहरू धेरै उत्पादन अहिले धेरै उत्पादन हुन थालेको छ। अब तत्काल मैले के सोचेको छु भने एउटा कोल्ड स्टोर निर्माण भए पनि कुन क्षेत्रमा चाहिँ प्याज फल्छ, कुन क्षेत्रमा आलु फल्छ, कुन क्षेत्रमा अरू राम्रो राम्रो तरकारीहरू हुन्छ, त्यसलाई चाहिँ स्टोक गर्ने एउटा हामीलाई चाहिँ कोल्ड स्टोर चाहिएको छ। र यो फलफुलजन्य चिजहरूलाई चाहिँ प्रशोधन गरेर वाइन अथवा यसमा चाहिँ जुसहरू बनाइयो भने गाउँपालिकाले त्योलाई लगानी गरेर चाहिँ आम किसानको चाहिँ उत्पादन भएको चिजहरूलाई नष्ट नपारिकन समाजलाई चाहिँ अलिकति केही परिवर्तन भयो है भन्ने किसिमको चाहिँ अगाडि बढाउन सकियो भने बिस्तारै सिरिजङ्गाको परिवर्तन फरक भएर जान्छ भन्ने मैले अपेक्षा लिएको छु।
तपाईँले भन्नुभयो कि कञ्चनजङ्घाको लागि अथवा पर्यटकीय स्थलको लागि पनि हामीले धेरै काम गर्न सक्छौँ। पर्यटकीय क्षेत्र त विशेष गरी ताप्लेजुङका हरेक ठाउँलाई पर्यटकीय केन्द्रको रूपमा विस्तार गर्न सकिने स्थिति छ। कञ्चनजङ्घामा अहिले त्यहाँ जाने पहिले जुन किसिमको पर्यटकहरूको फ्लो हुन्थ्यो अहिले कस्तो छ र घटेको छ भने किन घटेको छ, बढेको छ भने अझै पर्यटकहरूलाई थप भित्र्याउनको लागि चाहिँ तपाईँको योजना के छ?
अब अहिलेको यो 2-3 वर्षको अवधिमा त यो विश्वव्यापी फैलिएको कोभिडको कारणले पनि केही न्यून त देखिन्छ, र पनि अब कञ्चनजङ्घासम्म जाने धेरै पर्यटकहरूले चाहिँ त्यहाँ जानको लागि खुसी हुन्छन्, उनीहरूले इच्छा गर्छन् र त्यसमा चाहिँ अहिले अब धेरै अहिलेको परिस्थिति अनुसार चाहिँ सवारी साधन गाडीहरूको व्यवस्थापन गर्नको लागि सडक नै मुख्य कुरा हो।
हजुर,
र यो सडकको पहुँच चाहिँ हामीले कञ्चनजङ्घा फेरिसम्म मजाले चाहिँ गर्न सके पर्यटक त्यहाँ धेरै भित्रिने सम्भावना छ। अरू अरू त्यहाँ कामहरू छन्, त्यहाँ चाहिँ धेरै जातिका जनावरहरू पाइन्छ र यता हाम्रो सिकैचा तेल्लोकमाथिको भन्ज्याङ साइडतिर पनि हामीले चाहिँ त्यहाँ चाहिँ ठुल्ठुलो आयोजनाहरू गर्न सक्छौँ। सानो पाथिभराहरू छन्, त्यहाँ पर्यटकीय मार्ग बनाउन सक्छौँ। तर हामी यसको लागि चाहिँ हामीलाई अलिकति आवश्यकता चाहिँ के छ भन्दा रकमकै आवश्यकता कम भएको छ र यो रकम अलिकति वृद्धि गर्न सकियो भने र यो पर्यटकहरूलाई भित्राउन सकियो भने गाउँपालिकाको पनि आम्दान बढ्ने थियो, राजस्व वृद्धि हुने थियो। र त्यसले गर्दा हामी अब कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ छलफल र बहस गर्दै हामी अगाडि बढ्ने प्रक्रियामा हाम्रो सिङ्गो गाउँपालिका टिम लागेको छ।
राजस्व वृद्धिको सवालमा सिरिजंघा गाउँपालिकाको राजस्व अहिले कति उठ्छ र त्यहाँका चाहिँ आम्दानीका स्रोतहरू चाहिँ के के रहेछन्?
अहिले हाम्रो गाउँपालिकामा त्यस्तो ठुलो राजस्व उठ्दैन। योभन्दा अगाडि 74-75 आर्थिक वर्षमा चाहिँ 12-13 लाख जति उठाएको थियो भने अहिले हामीले घर बाटो सिफारिस, अब यिनै सम्पत्ति करहरू अनि त्यहाँ कसैले अब प्रयोग गर्ने अब जस्तो हुन्छ नि पसलहरू दर्ता, यो हरेक कुराहरूबाट चाहिँ उठाएको जम्मा 48देखि 50 लाख मात्र हाम्रो वार्षिक गाउँपालिकाको आम्दान छ। र यो आम्दान पहाडी क्षेत्रमा चाहिँ अलिकति आम्दान कम हुनु छ, सबै गाउँपालिकामा त्यस्तै छ, मेरो मात्रै गाउँपालिका होइन। पहाडी क्षेत्रमा चाहिँ आफ्नो गाउँपालिकाको आयस्रोत कम छ। हामीले आयस्रोत उठाउने भनेको त्यहाँनिर व्यापारीहरू अनि हामीले चाहिँ उद्योग जुन सञ्चालन गरेका छौँ, साना साना फर्महरू गरेका छौँ, किसानहरूलाई त्यहाँ जुन लगानी गरेको ठाउँमा फर्महरूले तिर्ने राजस्व, अनि हामीले नदीबाट गिटी बालुवाबाट केही राजस्व हामीले उठाउने गरेका छौँ र यिनै सामान्य त्यहाँ भएको कुराहरूबाट चाहिँ राजस्व थोरै थोरै हुँदैछ र हामीले यसलाई चाहिँ केही वृद्धि गरेर लाने भन्ने सोचमा चाहिँ हामी सबै लागिरहेका छौँ।
पाथिभरा दर्शन गर्न जाने तीर्थयात्रीहरूलाई यता सिरिजंघा गाउँपालिकामा पनि ल्याएर केही दिन चाहिँ राख्न सक्ने स्थिति बन्यो भने त पक्कै राम्रो हुने थियो। यो विषयमा पनि केही सोच बनाउनु भएको छ?
हामीले यसको लागि पनि केही सोच गर्दैछौँ। हाम्रो सिरिजंघा गाउँपालिकाको 4 नम्बर वडा तेल्लोक अथवा गाउँपालिका केन्द्र तेल्लोकदेखि माथि 3 नम्बर वडा सिकैचाको भन्ज्याङ हुँदै पाथिभरासम्म जाने हाम्रो बाटो छ। त्यतापट्टि अहिले पैदल मार्ग हिँड्नुपर्छ, तर हाम्रो फाखोलामा अब नदी ठुलो भएकोले पुल पनि बनिरहेको छ एउटा, र माथिल्लोबाट बाटो हामीले खोल्ने भन्दा भन्दै त्यो खोल्न सकिरहेको अवस्था छैन र त्यो बाटो खोल्यौँ भने त्यताबाट पनि हाम्रो आदि चाहिँ हाम्रो श्रीजङ्घाको पर्छ पाथिभरा, त्यसले गर्दा हामीले त्यताबाट राजस्व वृद्धि गर्न सक्छौँ र यो सोचमा पनि अब हामीले कसरी जाने भन्ने कुरा गरिरहेछौँ। र त्यो फाखोला खोलाको पानी पनि हाम्रो गाउँपालिका केन्द्रसम्म ल्याएर चाहिँ भविष्यलाई हेरेर त्यहाँको डिपिआर यसपालि गर्ने र त्यो डिपिआर गरिसके पछाडि बजेट माग गरेर त्यो खानेपानी पनि गाउँपालिका केन्द्रसम्म पानीलाई पनि सहज आपूर्ति गर्न सक्ने जनतासँग हामीले सोच राखेका छौँ।
काबेली जलविद्युत आयोजना सञ्चालनमा आएको छ। अरू पनि धेरै विद्युत आयोजनाहरू निर्माण गर्न सक्ने स्थिति अहिले सिरिजंघा गाउँपालिकामा छ। यो विषयमा चाहिँ तपाईँको योजना के छ र सिङ्गो पालिकाको योजना के छ?
अब अहिले यी जम्मा 4वटा आयोजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा छन् र जुनले हामीले त्यहाँ चाहिँ अब धेरै त्यो हाइड्रोले पनि हामीलाई कतिपय फाइदा भए पनि धेरै कुराहरू बेफाइदा पनि छ। जस्तो नदीको पानीहरू लगिसकेपछि हाम्रो त्यो नदी छेउछाउका चाहिँ रुखहरू जुन पानीको हावाले पनि बाँच्ने गर्थे त्यहाँ पनि भोलि बा केही नष्ट हुन्छ कि भन्ने पनि हामीले सम्भावना देखाएका छौँ र त्यसलाई पनि हामीले जुन हाइड्रो पावर कम्पनी जुन काम गरिरहेको छ, हामीले खोलामा चाहिँ 12 देखि 15% पानी छोड्नै पर्छ, श्रीजङ्घाले त्योभन्दा कममा हुँदैन भनेर हामीले भनिरहेका छौँ। र त्यहाँनिर हाम्रो पाउने तिते माछा काबेलीको त्यसलाई पनि हामीले चाहिँ संरक्षण गर्नु छ र हामीले त्यो हाइड्रोलाई पनि हाम्रो जति क्षेत्रभित्र रहेको बालुवा गिटी उनीहरूले प्रयोग गरे पनि त्यसको राजस्व उनीहरूले हाम्रो गाउँपालिकालाई बुझाउनुपर्छ र उनीहरूले बुझाउँछौँ पनि भनिसकेको छ। र अहिलेसम्म हामी सहकार्यको ढङ्गबाट काम गरिरहेका छौँ र श्रीजङ्घामा असर नपर्ने गरी हाइड्रो पावर र हाम्रो स्थानीय सरकारले चाहिँ त्यो कामलाई सहमतिका साथ गर्ने भनेर हामी उनीहरूसँग छलफल गरिरहेका छौँ।
5 वर्षको अवधिका लागि तपाईँ निर्वाचित हुनुभएको छ। अबको 4.5 वर्ष त्यहाँको जनताले हाम्रो अध्यक्ष साँच्चै राम्रो अध्यक्ष हुनुहुन्छ भन्ने किसिमको अनुभूति गर्नका लागि केही सोच त बनाउनु भएको छ नि?
अब सोच हामीले राखेका छौँ। अब अहिलेको समयअनुसार अब के छ भने प्रत्येक विद्यालयमा कम्प्युटरको आवश्यकता परिरहेछ। अब कोही विद्यालयमा विद्यार्थीहरू कम्ती यिनीहरूलाई छात्रावासको व्यवस्था गरेर विद्यालय मर्ज गरेर पनि लानुपर्छ भन्ने हामी सोचमा छौँ र हामीले ताकि सिरिजंघा गाउँपालिकामा किसानहरूको चिजलाई उत्पादन गरेको चिजलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने नानीहरूको विद्यार्थीहरूको चाहिँ पढाइमा चाहिँ आम अभिभावकको रुचि आउन सक्ने किसिमको कार्यक्रम गऱ्यौँ भने पक्कै पनि सिरिजंघा गाउँपालिकाको जनताले राम्रै महसुस गर्छ जस्तो हामीलाई लागेको छ।
अध्यक्षज्यू, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, मेरो पनि तपाईँले जुन अहिले आज यो अन्तरवार्ता कार्यक्रममा सिरिजंघा गाउँपालिकाको विकास निर्माण र त्यहाँको केही कुराहरू राख्न तपाईँले मलाई मौका दिनुभयो, यसप्रति तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।